Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ। As always, this is based on the BSc सिएसआइडीको third semester syllabus. अरू जुन जुन कोर्स छन् जसमा चाहिँ न्युमेरिकल मेथड पढाइ हुन्छ नेपालमा, त्यो सबैको लागि यो कोर्स लगभग पुग्छ है त। सो लास्ट भिडियोमा हामीले कुरा गरेको के के भन्दाखेरि नन लिनियर इक्वेसन भने के हो, त्यसलाई सल्भ गर्ने मिनिङ के हो, सल्भ गर्नुको मिनिङ के हो र त्यसलाई सल्भ गर्ने के के तरिका छन् त्यो हेऱ्यौँ। त्यसमाथि पनि हामीले के हेऱ्यौँ भन्दाखेरि सुरुको तिनवटा मेथडहरू जे जे थिए त्यो हेरिसक्यौँ। किन भन्दाखेरि यो त्यति साह्रो इम्पोर्टेन्ट छैन, अगाडिदेखि गरिरहेकै कुराहरू भएर मैले सिम्पली बुझाएको छु त्यो अघिल्लो भिडियोमा है त। आजको यो भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दा इटरेटिभ मेथडहरू हेर्छौँ, त्यसमा पनि बाइसेक्सन मेथडको बारेमा कुरा गर्छौँ। सुरुमा बुझौँ इटरेटिभ मेथड भनेको के हो है त। सो डिरेक्ट एनालिटिकल मेथडहरूमा चाहिँ हामी के गर्थ्यौँ भन्दा अब जस्तो ग्राफिकल मेथडमा ग्राफ बनाउँथ्यौँ, त्यस्तै डिरेक्ट मेथडमा चाहिँ हामी के गर्थ्यौँ, डिरेक्ट फर्मुला हुन्थ्यो हामीलाई। जस्तो क्वाड्रेटिक इक्वेसनको फर्मुला हामीले पहिलेदेखि युज गरिरहेको फर्मुला युज गरेर हामीले एक्सको भ्यालु निकाल्थ्यौँ। त्यसमा चाहिँ डिरेक्ट फर्मुला र एक्ज्याक्ट सोल्युसन आउँछ भनेर हामीलाई कन्फर्म हुन्थ्यो होइन, पाइन्छ सोल्युसन भन्ने। तर इटरेटिभ मेथडमा चाहिँ के गर्छौँ भन्दा हामी गेस युज गर्छौँ क्या। जस्तो इनिसियल्ली एउटा एक्सको भ्यालु यस्तो गेस गर्छौँ जुन चाहिँ जसले चाहिँ एफएक्सको भ्यालु लगभग जेरो बनाउँछ या त त्यसको वरिपरि कतै लान्छ। किन भन्दाखेरि हामीले डाइरेक्ट गेस गरेर एफएक्स इक्वल्स टु जेरो एक्सको यो भ्यालुमै हुन्छ भनेर सकिँदैन। त्यस्तै खालको फङ्सन दिएको हुन्छ होइन, पोलिनोमियल र ट्रान्सेन्डेन्टललाई मिक्स गरेर यताउति गरेर त्यस्तो खालको फङ्सन दिएको हुन्छ। सो त्यस्तो फङ्सनमा चाहिँ हामीले डिरेक्ट यही हो भनेर भन्न मिल्दैन। सो त्यस्तोमा चाहिँ इटरेटिभ मेथडमा हामी के गर्छौँ, सुरुमा एउटा गेस पोइन्ट लिन्छौँ, कुनैमा दुईवटा लिन्छौँ, कुनैमा एउटा लिन्छौँ, त्यो प्रोसिज्योरमा फरक पर्छ है त। सो त्यसरी हामी गेस भ्यालु लिन्छौँ एक्सको भ्यालु, र त्यसलाई नै हामी के गर्छौँ भन्दा इटरेट गर्दै रिफाइन गर्छौँ, भनेको त्यसलाई अझै सुधार्दै जान्छौँ, हामी रुटको नजिक नजिक जान खोज्छौँ। सो यहाँनिर गेस गराएको थियो भने यसलाई रुटको नजिक ल्याउन खोज्छौँ हामी। हो त्यसरी रिफाइन गर्ने तरिकाहरू डिफ्रेन्ट छन्, हामी त्यही पढ्छौँ होइन। अनि repeated iteration, repeated calculation use गरेर चाहिँ हामीले कुनै डिजायर्ड लेभल अफ एक्युरेसी नपुग्नेसम्म चाहिँ हामी त्यही कुरोलाई रिपिट गर्दै रिपिट गर्दै जान्छौँ र एक्युरेसी मिट भइसकेपछि या त यति एररभन्दा कम आइसकेपछि चाहिँ हामी त्यो इटरेसन स्टप गर्छौँ र यही हाम्रो फाइनल रिजल्ट हो भनेर भन्छौँ। अब यसले के भन्यो त, इटरेटिभ मेथड भने के हो भन्यो। अब यसभित्र पनि अनेक मेथडहरू छन्, हरेक मेथडले आफ्नो प्रोसिजर फलो गर्छ, आफ्नो एल्गोरिदम हुन्छ। कुनैले एउटा गेस युज गर्ला, कुनैले दुईवटा गेस युज गर्छ, त्यस्तो हुन्छ। सो सुरुमा हामीले पढ्ने भनेको चाहिँ बाइसेक्सन मेथड है त। यसलाई चाहिँ के पनि भन्छ भन्दा हाफ इन्टरभल मेथड भन्छ र यसले चाहिँ के गर्छ, works by repeatedly dividing an interval AB in half and reiterating over the sub interval where the root lies. अब यो एबी कहाँबाट आयो, यो इन्टरभल कहाँबाट आयो त्यो बुझौँ है त। अब जस्तै यो ग्राफ हेरौँ, यहाँनिर मैले एउटा क्युबिक फङ्सन लिएको छु र त्यसको ग्राफ यस्तो हुँदो रहेछ, यो ग्रिन कलरको ग्राफ है त। यहाँनिर मैले त्यसको सोल्युसनवाला पोइन्ट पनि देखाइसकेको छ। सो यो 2.50844 भनेको चाहिँ हाम्रो सोल्युसनको एक्सको भ्यालु रहेछ। सो हाम्रो सोल्युसन यही हो होइन। यहाँसम्म थाहा भयो हामीलाई, यो थाहा हुँदैन एक्जाममा, यो मैले बुझाउनको लागि है त, त्यो इन्टरभल कहाँबाट आयो भनेर बुझाउनलाई। अब यो ग्राफमा हेऱ्यो भने जस्तो मेरो रुट पोइन्ट यहाँ छ, ठिक। अब यसको थोरै लेफ्टमा हेरौँ त, थोरै लेफ्टमा हेर्दा हरेक पोइन्टमा यसको फङ्सनल भ्यालु नेगेटिभ छ भनेको हुन्छ नि, यो वाइ एक्सिसमा डाउन गइरहेछ नि त। सो यसको लेफ्टमा सबै फङ्सनल भ्यालुहरू नेगेटिभ छ। सिमिलरली यसको राइट साइडमा हेऱ्यो भने सबै फङ्सनल भ्यालुहरू पोजिटिभ छ। अब बाइसेक्सन मेथडले के भनेको थियो, दुईवटा गेस चाहिन्छ भनेको थियो। सो मैले दुईवटा गेस यस्तो लिन्छु जसले गर्दाखेरि चाहिँ एउटा गेसको भ्यालु एक्सको भ्यालु युज गर्दा त्यो फङ्सनको भ्यालु नेगेटिभ आओस् र अर्कोको पोजिटिभ आओस्। किन भन्दाखेरि जस्तो मैले दुईवटा गेसमा यो 2 र 3 लिएँ भने, एक्सको भ्यालु 2 र 3 भनेर लिएँ भने मैले एफएक्समा एफ टू निकालेँ भने यो नेगेटिभ आउँछ। फिगरले भनिरहेछ एफ टूको भ्यालु यहाँनिर समथिङ 5 पोइन्ट समथिङ आउने रहेछ होइन। सो सिमिलरली मैले नेक्स्ट गेस चाहिँ 3 लिएँ अरे। सो एफएक्सको भ्यालु एफ थ्रीमा के हुने भयो त, यो माथि जाँदाखेरि यहाँनिर कहाँ आएर मिट भयो होइन, यो भनेको 9 पोइन्ट समथिङ या त 8 पोइन्ट समथिङ होला। सो एउटा नेगेटिभ एउटा पोजिटिभ आउँछ। यो कुराले मलाई के इन्फर्मेसन दिन्छ भन्दा स्योरली 2 र 3कै बिचमा चाहिँ तिम्रो रुट लाइ गर्नुपर्छ भन्छ। अभियस कुरा हो, एउटामा नेगेटिभ छ अर्कोमा पोजिटिभ छ भने बिचमा काहीँ न काहीँ त जिरो हुन्छ होला नि त। हो, त्यो जिरो भएको पोइन्ट हामीले निकाल्नु भनेको रुट निकाल्नु हो। सो यो दुईवटा पोइन्टकै बिचमा चाहिँ पर्छ भनेर उसले भन्छ। अब यसैलाई रिफाइन गर्दै रिफाइन गर्दै हामी यता सर्छौँ, यता सर्छौँ, यता सर्छौँ, यता सर्छौँ, त्यो अब प्रोसिजरले हेर्दा बुझ्छौँ। त्यसरी यो पोइन्टको नजिक आउन खोज्छौँ कुनै एउटा डिजायर्ड लेभल अफ एक्युरेसीसम्म, त्यहाँपछि इटरेसन स्टप गर्छौँ, किनकि यही डाइरेक्ट यही पोइन्टमा आइपुगिन्छ भन्ने ग्यारेन्टी हामीसित हुँदैन है त। सो यो कुरा भयो। अब अर्को कुरा यहाँनिर के लेखाएको छ भन्दाखेरि रिक्वायरमेन्ट चाहिँ यसको के हुन्छ, मैले भर्खर भनेको कुरा एफए र एफबीको चाहिँ अपोजिट साइनहरू हुनुपर्छ। सेम कुरो, सो एउटा नेगेटिभ भने अर्को पोजिटिभ हुनैपर्छ। सो एफए र एफबीलाई मल्टिप्लाई गर्दा जहिले पनि लेस देन जेरो नै आउनुपर्छ भनेर यसको रिक्वायरमेन्ट चाहिँ हुन्छ। सो दुईवटा इनिसियल गेस यस्तो लिनु पऱ्यो जुनमा एउटामा फङ्सनल भ्यालुको भ्यालु नेगेटिभ आओस्, अर्कोमा फङ्सनल भ्यालु चाहिँ पोजिटिभ आओस्, ठिक छ। सो अब यसको एल्गोरिदम बुझौँ है त। कुनै पनि फङ्सन, कन्टिन्युस फङ्सन एफएक्सको लागि चाहिँ सुरुमा हामीले डिसाइड गर्ने भनेको stopping criteria, error precision criteria हुनसक्छ होइन, या त यही रुटसम्म होइन यो भ्यालुसम्म चाहिँ इटरेट गर भनेर पनि दिन सकेका हुन्छ। अनि अर्को भनेको सिग्निफिकेन्ट डिजिटहरू, अब जस्तो 3.577 आयो अरे, अनि नेक्स्ट इटरेसनमा 3.579 आयो भने यो 5 7 दुइटामा इक्वल आयो नि त। So up to two three significant डिजिटसम्म हेर, अनि त्यो दुइटा सेम आयो भने त्यहाँ गएर इटरेसन स्टप गर। त्यस्तो खालको स्टपिङ क्राइटेरिया दिएको हुन्छ। त्यो चाहिँ क्वेसन बाई क्वेसन फरक हुन्छ है त। नेक्स्ट भनेको दुइटा यस्तो पोइन्ट फाइन्ड गर ए र बी, जहाँ चाहिँ कुनै एउटा फङ्सनल भ्यालु पोजिटिभ र अर्को फङ्सनल भ्यालु नेगेटिभ होस्। यसले चाहिँ के दिन्छ त? यो वाला कन्डिसन ट्रु हुनु पर्यो। किन भन्दा एउटा पोजिटिभ एउटा नेगेटिभ भने obviously answer less than zero आउँछ। सो त्यो दुइटा गेसेस लिनु पऱ्यो ए र बी। अब यसमा एफए पनि नेगेटिभ हुन पायो, एफबी पनि नेगेटिभ हुन पायो, किनकि अब अर्को कुनै एउटा फङ्सन यसरी गइरहेछ भने त यसको राइट ह्यान्ड साइडमा नेगेटिभ भ्यालु छ र लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो पोजिटिभ भ्यालु हुन्छ। सो यसरी चाहिँ जस्तो पनि हुनसक्छ। सो एफए र एफबीमा जुन पनि एउटा नेगेटिभ भयो भने अर्को चाहिँ पोजिटिभ हुनु पऱ्यो। त्यस पछाडि हामी मिड पोइन्ट फाइन्ड गर्छौँ। हामीले इनिसियल गेस जुन लिएको छ, त्यसमा हामी मिड पोइन्ट फाइन्ड गर्छौँ। अघि नै भनेअनुसार यो के हो त? हाफ इन्टरभल मेथड, होइन? सो हामी के गर्छौँ भन्दा जस्तो यहाँनिर मैले टू र थ्री भनेर पोइन्ट चाहिँ गेस लिएँ भने यसको मिड पोइन्ट 2.5 आउँछ, होइन? 2.500 भनेको योभन्दा सानो हो भनेपछि यसको लेफ्ट साइडमा काहीँ न काहीँ यहाँ होला। सो त्यो मिड पोइन्ट हामी फाइन्ड गर्छौँ सुरुमा त, ठिक छ? त्यो मिड पोइन्ट फाइन्ड गरेर के गर्छौँ भन्दा यो त एम पोइन्ट हो, यसमा हामी फङ्सनल भ्यालु निकाल्छौँ। फङ्सनल भ्यालु निकालेर के गर्छौँ भन्दा यो जुन मेरो इनिसियल गेस दुइटा थियो नि, यो दुइटासँग चेक गर्छु। भनेको मेरो एफ थ्री र मल्टिप्लाइड बाई एफएम गर्दा लेस देन जेरो आयो भने के भन्नु त? यसले थ्री र एमको बिचमा चाहिँ रुट लाइ गर्नुपर्छ हो पनि। किन भन्दाखेरि जस्तै यहाँनिर थ्री छ, यहाँनिर एम छ भनेपछि यिनीहरू दुइटा बिचमा काहीँ न काहीँ रुट लाइ गर नि त, ठ्याक्कै मिड पोइन्टमा त हुँदैन। अर्को कन्डिसन के हुनसक्छ त? अब जस्तो यही कन्डिसन त नभनौँ, अर्को कुनै गेसको लागि चाहिँ हाम्रो मिड पोइन्ट चाहिँ यतापट्टि आयो अरे। सो यहाँनिर आयो भने अर्को कन्डिसन के हुनसक्छ त? एफ टू र एफएमलाई मल्टिप्लाई गर्दा हाम्रो लेस देन जेरो आउनुपर्छ। भनेको यहाँनिर टूमा हाम्रो नेगेटिभ छ, सिमिलरली एममा चाहिँ पोजिटिभ भ्यालु छ। सो यो दुइटालाई मल्टिप्लाई गर्दा हाम्रो नेगेटिभ आयो भने यो एम र टूको बिचमा चाहिँ हाम्रो रुट लाइ गर्छ भनेर आउँछ। सो यस्तो केसमा के गर्ने त? यदि यो वाला केस छ भने थ्रीलाई सारेर एममा ल्याउने, भनेको थ्रीको जुन भ्यालु थियो हुन्छ नि, जुन भेरिएबलमा स्टोर थियो, त्यसलाई रिप्लेस गरिदिने एमले। यदि अघिको कन्डिसन आयो भने टूलाई सारेर यता लगिदिने। सो एल्गोरिदम कन्टिन्यू गरौँ है त त्यसमै। सो मिड पोइन्ट त फाइन्ड गरियो। मिड पोइन्ट फाइन्ड गरेर त्यसमा त्यो वाला पोइन्टमा फङ्सनल भ्यालु पनि क्यालकुलेट गर्ने है, एफएम। त्यस पछाडि यदि एफएम चाहिँ डाइरेक्ट जेरो आयो भने एम नै रिक्वायर्ड रुट हो भनेर हामीले थाहा पाउँछौँ। सो मैले यहाँनिर कुनै दुइटा यस्तो गेस लिएँ अरे, जहाँ चाहिँ मेरो ठ्याक्कै एमको भ्यालु चाहिँ 2.5088 आउने गरी लिएँ भने ठ्याक्कै यहाँ त FM equals to zero आउने भयो, होइन? यो वाला जेरो, वाइको भ्यालु जेरो। सो यसरी फाइन्ड गरिहाल्यो भने तिनीहरू इटरेसन स्टप, किनकि हामीले फाइनल रुटै भेटायौँ, यस पछाडि त जानै परेन, हामीले फाइनल हुन्छ नि एन्सर भेटायौँ, होइन? यदि त्यस्तो भएन भने चाहिँ हामी कन्टिन्यू गर्छौँ। कन्टिन्यू कसरी गर्छौँ? अघि मैले भने जस्तो यदि ए र एममा फङ्सनल भ्याल्यु चाहिँ अपोजिट साइनको आयो भने त्यसले के भन्छ हामीलाई? ए र एमको बिचमा चाहिँ हाम्रो रुट लाइ गर्छ। त्यसमा के गर्छौँ हामी? बीलाई सारेर एममा ल्याउँछौँ, किनकि ए त ठिकै छ, ए त पोजिटिभ थियो भने पोजिटिभै रहन्छ, एममा चाहिँ नेगेटिभ रहेछ भन्ने थाहा हुन्छ नि त। सो अगाडि नेगेटिभ बीमा थियो भने त्यसलाई हामी अलिकति अगाडि रुटको नजिक ल्याउँछौँ। सिमिलरली यदि एफबी र एफएमको मल्टिप्लाई गर्दाखेरि चाहिँ नेगेटिभ आयो अरे, एफबी नेगेटिभ थियो अरे, एफएम पोजिटिभ आयो अरे हाम्रो भने यिनीहरू दुइटालाई मल्टिप्लाई गर्दा नेगेटिभ आउँछ। हो, त्यो हुँदाखेरि एमा चाहिँ हाम्रो फङ्सनल भ्यालु पोजिटिभ थियो भने त्यसलाई सारेर हामी कहाँ लान्छौँ त? एममा लान्छौँ। सो यो भ्यालु अपडेट गर्छौँ, ए को भ्यालु अपडेट गर्छौँ, अगाडिको यसमा बीको भ्यालु अपडेट गर्छौँ र हामी फेरि यसलाई रिइटरेट गर्छौँ सीदेखि है, सीदेखि रिइटरेट गर्छौँ। अनि लास्टमा के भनेको छ? Continue C to F until convergence, भनेको एफएम इक्वल टु जेरो आउन्जेल या त until required precision is achieved. So अघि भने जस्तै कुनै एररभन्दा कम आउने या त कुनै सिग्निफिकेन्ट डिजिटसम्म चाहिँ सेम भ्याल्यु आउने, त्यस्तो खालको कुनै कन्डिसन मिट भयो भने चाहिँ हामी इटरेसन स्टप गर्छौँ र स्टप गरिदिन्छौँ। सो यो सिम्पली बाइसेक्सन मेथडले काम गर्ने तरिका। सो यो वाला फिगरमा बुझ्यो भने अरू कुराहरू सबै बुझिन्छ है त। सो एकचोटि फेरि भिडियो हेर्नु होला बुझ्नु भएन भने, या त अरू अझै बुझिएन भने एकचोटि कमेन्ट पनि गर्नु होला है त। मैले सकेसम्म बुझाउनु ट्राई गरेको छु। अब एउटा इक्जाम्पल गरौँ है त। यहाँ के भन्नु भन्दा find real root of equation, यो क्युबिक इक्वेसन दियो र यसको रियल रुट फाइन्ड गर भनौँ। अब म यसमा चाहिँ हरेक इटरेसन देखाउँदिनँ, किनकि यसमा लगभग 11 कि 12वटा इटरेसन छ। सो सुरुको इनिसियल दुई चारवटा इटरेसन देखाइदिन्छु, त्यस पछाडि एउटा म टेबल देखाउँछु, त्यसमा कसरी भ्यालु आयो आफै बुझ्ने है त। हेरौँ है त। अब सुरुमा त हामीलाई त्यो फङ्सन दिएको हो, हामीले फङ्सनबाट डाइरेक्ट भ्यालु निकाल्न सक्दैनौँ, एक्सको भ्यालु हुन्छ नि कुन भ्यालुमा जेरो हुन्छ। सो हामी सुरुमा त यसलाई मोडिफाई गरेर एफएक्स इक्वल्स टु जेरोको टर्ममा लान्छौँ। यो एफएक्स भनेको त वाइ हो। सो एक्सको कुन कुन भ्यालुमा चाहिँ वाइ चाहिँ जेरो हुन्छ भनेर हामीले निकाल्न खोजिरहेको छौँ, होइन? सो यहाँनिर x cube minus x minus one equals to zero. So यो वाला इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ है त। अब यहाँनिर स्टपिङ क्राइटेरिया भनेको छैन अहिले, यहाँ सोल्युसन मैले टेबल देखाएपछि म बुझाउँछु है त, त्यो स्टपिङ क्राइटेरिया के हो भनेर। अब हेरौँ है त, हामीसित के आयो भन्दाखेरि x cube minus x minus 1 equals to 0। अब हामीले यसको सोल्युसन निकाल्नु पऱ्यो, ठिक छ। सुरुमा त हामीले इनिसियल गेस थाहा पाउनु पऱ्यो, कुन कुन भ्यालुमा चाहिँ पोजिटिभ र नेगेटिभ आउँछ। अब दुई तिनवटा ट्राई गरौँ है त। जस्तो म एउटा सानो टेबल बनाउँछु यहाँ। यहाँ चाहिँ म एक्सको भ्यालु लिन्छु र तल चाहिँ म एफएक्सको भ्यालु लिन्छु है त। सो यो वाला टेबल भयो। अब म एक्सको भ्यालु गेस गर्छु र एफएक्सको भ्यालु चेक गर्छु। अब दुईवटा कुनै यस्तो एक्सको भ्यालु आयो जहाँ चाहिँ एउटामा नेगेटिभ एउटामा पोजिटिभ आयो भने त्यो दुईवटा म इनिसियल गेस भनेर लिन्छु। अब यो प्र्याक्टिस गर्दै गर्दै गयो भने चाहिँ इनिसियल गेस यसरी लियो भने चाहिँ अलिक चाँडै कन्भर्जेन्स हुन्छ भनेर आफूले जान्न सकिन्छ है त। अब यहाँनिर चाहिँ चेक गरौँ है त सुरुमा। अब यो एफएक्समा म एक्सको भ्यालु 0 लिएर हेर्छु है त। सो एफ 0 के हुने भयो त? 0 cube minus 0 minus 1 भनेको यो माइनस 1 आयो, ठिक छ। मैले यहाँ माइनस 1 लेखिदिएँ। सिमिलरली अब फेरि म 1 लिन्छु है त। 1 लिँदा के हुने भयो त? यो 1 cube minus 1 minus 1, यो पनि माइनस 1 आयो होइन, यो र यो काट्यो, माइनस 1 आयो। सो 0 र 1मा दुइटैमा माइनस 1 सेम फङ्सनल भ्यालु हुँदो रहेछ। 0 र 1 मैले इनिसियल गेस भनेर लिन पाएँ त? पाइनँ, किन भन्दाखेरि दुइटैमा नेगेटिभ आएको छ। सो अब म अर्को ट्राई गर्छु, 2 ट्राई गरौँ त। एफ टू हाम्रो कति आयो त? So 2 cube minus 2 minus 1 भनेको 8 माइनस 3, सो 5 आयो। सो 2मा 5 आयो। अब इनिसियल गेस लिँदाखेरि कुन लिने त? 0मा माइनस 1 आयो, 0 1मा माइनस 1 आयो र 2मा 5 आयो, एउटामा नेगेटिभ एउटामा पोजिटिभ आयो। अब 0 र 2 लिँदा पनि भयो या त 1 र 2 लिँदा पनि भयो। अब 0 2 लिने कि 1 2 लिने है त? यहाँनिर थोरै कन्सेप्चुलाइज गर्दा के बुझिन्छ भन्दा, जस्तो यो एक्स एक्सिसमा 0 यहाँ छ, 1 यहाँ छ र 2 यहाँ छ। हामीले बनाएको टेबल अनुसार, हामीले लेखेको भ्याल्यु अनुसार 0मा पनि माइनस 1 छ र 1मा पनि माइनस 1 छ फङ्सनको भ्याल्यु। र अब बिचमा केही होला त्यसको नेचर, 2मा गएर चाहिँ यहाँ 5 भएको छ भनेको पोजिटिभ आएको छ होइन। यसको मिनिङ 1 र 2को बिचमै पर्ने रहेछ हाम्रो रुट। सो मैले 0 किन लिने त? यो 1 र 2को बिचमा मैले आउँछ बुझिसकेँ, 0 1 माइनस 1 छ, यो 1मा पनि माइनस 1 छ भनिसकेपछि यिनीहरू दुइटा बिचमा चाहिँ रुट छैन भनेर मैले थाहा पाइसकेँ। भनेपछि 1 र 2को बिचमा छ भने मैले इनिसियल गेस त्यही नै लिन्छु, ठिक छ। सो मैले इनिसियल गेस के लिने भने त 1 र 2। यति कुरा बुझ्यो होला। अब म यसलाई अपडेट गर्छु है त। सो फर्स्टमा हामीले के फाइन्ड गऱ्यौँ त? इनिसियल गेस ए र बी चाहिँ हामीले फाइन्ड गऱ्यौँ, 1 र 2 रहेछ। के भन्नु त? एफए भनेको एफ वानको भ्यालु माइनस 1, एफबीको भ्यालु 5 हो भने यिनीहरू दुईटाको बिचमा चाहिँ हाम्रो रुट लाइ गर्ने रहेछ भनेर थाहा पाइयो। सो अब यो इनिसियल गेस लिइसकेपछि हामीले के गर्ने त? मिड पोइन्ट फाइन्ड गर्ने। So M equals to A plus B by 2 भनेको 1 प्लस 2 बाई 2, यसको मिनिङ 1.5, एमको भ्यालु 1.5। अब यसमा हामी एफएम निकालौँ। एफएम निकाल्दा के हुने भयो त? 1.5को क्युब अनि माइनस 1.5 माइनस 1। सो त्यो राख्दाखेरि चाहिँ हाम्रो यति भ्यालु आएछ। अब क्यालकुलेट गर्ने त आफै। सो 0.175 यो पोजिटिभ हो कि नेगेटिभ हो त? अभियसली पोजिटिभ हो। सो हाम्रो फर्स्ट इट्रेसनमा आएको मिड पोइन्टमा हाम्रो फङ्सन भ्यालु पोजिटिभ आयो है। हामीसित के थियो त? एमा नेगेटिभ थियो, बीमा पोजिटिभ थियो। अब हेरौँ है त, यो 5 र 0.875 मध्ये कुन चाहिँ जेरोको नजिक छ त? यही छ नि त होइन। सो हामीले के गर्ने भयौँ त? बीको भ्यालुलाई चाहिँ 2बाट अपडेट गरेर 1.5 बनाउने भयौँ। यो 1.5 कहाँबाट आयो त? यो वाला मिड पोइन्ट है। यसरी बुझ्ने। अहिले के भनेको थियो त? यदि एफए र एफएमलाई मल्टिप्लाई गर्दा लेस देन 0 आयो भने हामी के गर्थ्यौँ त? बीलाई चाहिँ अपडेट गर्थ्यौँ नि त। सो त्यही नै गरेको। सो बीको भ्यालु चाहिँ मैले फर्स्ट इट्रेसन पछाडि अपडेट गरेर 1.5 बनाउँछु, ठिक छ। सो फर्स्ट इट्रेसन पछाडि के आयो त? हाम्रो ए को भ्यालु 1 आयो र बीको भ्यालु 1.5 आयो। एफए को भ्यालु के थियो? माइनस 1 र एफबीको भ्यालु हाम्रो के थियो त? 0.875। यो दुईवटा पोइन्ट आए। अब फेरि सेकेन्ड इट्रेसन सुरु गर्ने सेम तरिकाले। सो यहाँनिर म सेकेन्ड इट्रेसन लेख्छु। सो सेकेन्ड इट्रेसन, अब यो दुईवटा पोइन्टको मिड पोइन्ट निकाल्नु पर्यो। सो एम भनेको के थियो त हाम्रो? A plus B by 2 भनेको 1 प्लस 1.5 बाई 2 भनेको 2.5 बाई 2 भनेको 1.25। अब 1.25मा एफएमको भ्यालु निकालौँ। सो डाइरेक्ट लेख्दाखेरि एफएम भनेको कति हुन्छ भन्दा 1.25को क्युब माइनस 1.25 माइनस 1, यही थियो हाम्रो इक्वेसन। त्यो एक्सको ठाउँमा यो भ्यालु हालेको। सो त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो यो भ्यालु आउने रहेछ, माइनस 29688 भन्ने भ्यालु आयो। यो के हो त? अभियसली लेस देन 0। अब यसलाई हामीले कोसित कम्पेयर गर्नु पर्यो त? एसँग कम्पेयर गर्नु पर्यो। एफ वानको भ्यालु के थियो त हाम्रो? माइनस 1 थियो।
अब -1 नजिक हो कि जिरोसँग यो वाला भ्याल्यु? अभियसली यो वाला भ्याल्यु। सो हामी ए को भ्याल्यु अपडेट गरेर के राख्ने भयौँ? एम कुन थियो त हाम्रो? 1.25। सो ए को भ्यालु 1.25। अब सेकेन्ड इटरेसन पछाडि 1.25 र 1.5 भयो हाम्रो इन्टरभल। अब रुट चाहिँ हामी यसकै बिचमा पर्छ भनेर हामी स्योर भयौँ, किनकि यसमा पोजिटिभ आइरहेछ, यसमा नेगेटिभ आइरहेको भ्याल्यु, सो त्यसमै पर्ने भयो। अब एउटा थर्ड इटरेसन हेरौँ अनि त्यसपछि म डाइरेक्ट टेबल देखाइदिन्छु है त। सो अब थर्ड इटरेसनमा आउँदाखेरि चाहिँ हाम्रो ए को भ्याल्यु यो भयो, बीको भ्याल्यु यो भयो। अभियसली यसकै बिचमा रुट पर्छ, हामी स्योर भयौँ। यो भनेको चाहिँ फङ्सनल भ्याल्यु लेखेको है त, एफए लेखेको, यो एफबी लेखेको। सो यति भयो। अब हामी फेरि के गर्ने त? एम निकाल्ने। A plus B by two भनेको 1.25 र 1.5को मिन त निकाल्यो भने होइन, यसको कति हुन्छ त? 1.375 हुन्छ। अब फेरि एफ 1.375 निकाल्नु पऱ्यो। यसको म डाइरेक्ट भ्यालु लेख्छु है त। So functional value at 1.375 कति आउँदो रहेछ त? पोजिटिभ 0.22461 है। अब यहाँ पोजिटिभ कुनमा थियो त हाम्रो? बीमा थियो, 1.5मा थियो, 0.875 थियो, 0.22 आयो भनेपछि यो चाहिँ मोर क्लोज टु, क्लोजर कि क्लोज हुन्छ टु जेरो होइन। सो हामीले के गर्ने भने त यसमा रिप्लेस, बीलाई रिप्लेस गरेर चाहिँ हामीले 1.375 ल्याउने भयौँ। सो हाम्रो थर्ड इटरेसन पछाडि ए को भ्यालु 1.25 भयो है, 1.25 र बीको भ्यालु 1.375 भयो। यसरी नै अब इटरेसन चलाउँदै चलाउँदै जाने। अब स्टपिङ क्राइटेरिया म टेबल देखाउँछु, त्यसमा बुझाउँछु है त। अब यो टेबल बुझौँ है त। अघि मैले थर्ड इटरेसनसम्म देखाएँ, त्यहाँभन्दा तल 11 इटरेसनसम्म जाँदो रहेछ होइन। सो सबै इटरेसन देखाउन पोसिबल नभएर नदेखाएको, आफू प्र्याक्टिस गर्दा चाहिँ गर्ने है त। सो फर्स्ट इटरेसनमा मैले ए र बीको भ्यालु 1 र 2 लिएँ, किन भन्दाखेरि एमा -1 थियो फङ्सनल भ्यालु र बीमा 5 थियो। पोजिटिभ र नेगेटिभ भएको कारणले यही दुईवटा बिचमा चाहिँ हाम्रो रुट पर्छ भनेर मैले पत्ता लगाएँ होइन। त्यस पछाडि मिड पोइन्ट आयो, यहाँनिर सी लिएको छ है त। अघि एम लिएको थिएँ, एम र सी एउटै कुरा होइन है त, अघिकोमा कन्फ्युज नहुने है त। र त्यसमा फङ्सनल भ्यालु निकाल्यौँ। अनि अपडेट के गरेको थियौँ हामीले? बीलाई चाहिँ अपडेट गरेर सीको भ्यालु दिएको थियौँ। किन भन्दाखेरि अघि हामीले कन्डिसन चेक गरेको थियौँ होइन, एफए इन्टु एफएमवाला कन्डिसन र एफबी इन्टु एफएमवाला कन्डिसन। अब यो टेबलवाला बनाउने तरिकामा चाहिँ त्यस्तो कन्फ्युज नहुने, सिधै के गर्ने भन्दा यो फङ्सनल भ्यालु जब पोजिटिभ आउँछ, यतापट्टि पनि जहाँ पोजिटिभ छ त्यो हेर्ने। यहाँ पोजिटिभ 5 थियो नि त, सो यसलाई रिप्लेस गरिदिने भनेको बीलाई रिप्लेस गरेर सीको भ्यालु दिने, ठिक छ। यदि नेगेटिभ आयो भने के गर्ने त? यहाँ अगाडि जहाँ नेगेटिभ थियो, यहाँनिर नेगेटिभ छ भने यो वाला सीको भ्यालु चाहिँ एमा रिप्लेस गरिदिने। So replace A equals to C, यसरी अपडेट गर्दै जाने है त। सो कन्फ्युजन हुँदैन। सो फर्स्ट इटरेसन पछाडि हाम्रो मिड पोइन्ट यति थियो र अपडेट गर्दा बीलाई चाहिँ 1.5 दिएको थियो। सो बीको भ्यालु 2बाट अपडेट भएर 1.5मा आयो। सिमिलरली ए को भ्यालु 1को वानै रह्यो, किनकि यसलाई अपडेट गराएन। अब फेरि यो वानमा त फङ्सनल भ्यालु सेम छ, बीमा 1.5मा चाहिँ हाम्रो फङ्सनल भ्यालु यति आएको थियो यहाँबाट, सो यो छ। अब फेरि मिड पोइन्ट निकाल्यौँ। यिनीहरू दुइटाको मिड पोइन्ट 1.25 सेकेन्ड इटरेसनमा गरेको थियो, त्यसमा नेगेटिभ आएको छ। अब त्यसमा के गर्ने त? यसको मिड पोइन्ट निकाल्ने। सो 1.5 र 1को मिड पोइन्ट निकाल्ने, 1.25 आउँछ। त्यसमा फङ्सनल भ्यालु निकाल्दा हाम्रो नेगेटिभ आएको थियो। मैले के भनेको थिएँ त? यहाँ नेगेटिभ आयो भने अगाडि जहाँ नेगेटिभ आएको छ भनेको एफएमा आएको थियो। सो यसको सीको भ्यालु भनेको एक्सको भ्यालु चाहिँ त्यसमा लगेर रिप्लेस गरिदिने, सजिलो है त। त्यसरी फेरि हामीले के गर्यौँ त? अपडेट एलाई चाहिँ सीको भ्यालु लगेर दियौँ। त्यसरी नै फेरि ए को भ्यालु 1.25 भयो वानबाट, बीको भ्यालु 1.5 नै रह्यो, किनकि बीलाई अपडेट गराएको छैन। फेरि योवाला फङ्सनल भ्यालु यहाँ आएर रिप्लेस भयो, ठिक। अब फेरि कन्टिन्यू गर्ने, 1.25 र 1.5मा हेर्दा 1.375मा यो आएको थियो भ्यालु, हामीले रिप्लेस गर्दा पोजिटिभलाई रिप्लेस गऱ्यौँ। त्यसरी कन्टिन्यू कन्टिन्यू गर्दै जाँदाखेरि यहाँनिर चेक गरौँ है त। मैले अघि सिग्निफिकेन्ट कुरा गरेको थिएँ, सिग्निफिकेन्ट डिजिटवाला कुरो गरेको थिएँ होइन। अब यहाँनिर हेरौँ त स्टपिङ क्राइटेरिया के रहेछ यो क्वेसनको लागि चाहिँ। सो 10th इटरेसनसम्म आउँदा हाम्रो फङ्सनल भ्याल्यु 0.00वाला टर्ममा थियो, भनेको सुरुको दुईवटा भ्यालु जेरो थियो, त्यस पछाडिको भ्यालुहरूमा केही न केही हुन्छ नि नम्बर थियो होइन, जेरो बाहेक। सो हाम्रो मेन अब्जेक्टिभ के हो भन्दाखेरि जति सक्दो why equals to zero या त एफएक्स इक्वल्स टु जेरोको नजिक जाने हो नि त हाम्रो होइन। हाम्रो कन्डिसन त त्यही हो, हाम्रो अब्जेक्टिभ त्यही हो होइन। अब्जेक्टिभ त्यही हो भने हाम्रो अब यसमा चाहिँ थर्ड जेरो जब आयो फङ्सनल भ्याल्युमा, थर्ड जेरो जब आयो भनेको यो एक हुन्छ नि जेरोको लास्टै नजिक हो भन्न खोजेको। अब नेगेटिभ साइड भनेपछि लेफ्ट ह्यान्ड साइडबाट या त राइट ह्यान्ड साइडबाट, अब कुन फङ्सनमा भर पर्छ त्यो त। सो कुनै एउटा साइडबाट चाहिँ जेरोको नजिक आइरहेछ भन्न खोजेको यसले। सो जब हाम्रो थर्ड जेरो भेटाइन्छ तब स्टप गर्ने भन्नेवाला कन्डिसन रहेछ यसमा। So up to three significant digit, यो फर्स्ट सिग्निफिकेन्ट, सेकेन्ड, थर्ड है। सो यसरी क्वेसनमा दिएको हुनसक्छ, कुनैमा एरर प्रिसिजन पनि दिन सकेको हुन्छ, कुनैमा अरू केही कुरा दिन सकेको हुन्छ। सो यसरी चाहिँ कन्टिन्यू कन्टिन्यू गर्दै जाने। लास्टमा हाम्रो यो दुईवटा भ्यालु आउँदो रहेछ ए र बीको फङ्सनल भ्यालु एउटा नेगेटिभ एउटा पोजिटिभ अघि भनेको कुरो। यिनीहरू दुइटाको मिड पोइन्ट निकाल्दा यो आउँदो रहेछ, त्यो मिड पोइन्टमा फङ्सनल भ्यालु यो आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो हुन्छ नि, यो सिग्निफिकेन्ट डिजिट हामीले एकम्प्लिस गऱ्यो भने यहाँबाट स्टप भयो। सो एप्रोक्सिमेट रुट चाहिँ के रहेछ? 1.32471 योवाला भ्याल्यु। सो सीको लास्टमा जुन भ्याल्यु आउँछ, जहाँनिर गएर स्टप गर्छौँ त्यहाँनिर मिड पोइन्ट जुन भ्याल्यु हुन्छ हाम्रो, त्यही चाहिँ फाइनल एप्रोक्सिमेसन हुन्छ, ठिक छ। सो यति चाहिँ कुरा भयो बाइसेक्सन मेथडको। अब लास्टमा हेरौँ यसको एडभान्टेज र डिसएडभान्टेज है त। एडभान्टेजमा के छ भन्दाखेरि ग्यारेन्टिड कन्भर्जेन्स भनेको इट्रेसन चाहिँ जति पनि लिन सक्छ, 100 पनि पुग्न सक्छ, 150 जति पनि पुग्न सक्छ, तर कन्भर्जेन्स चाहिँ हुन्छ। सो हामीले यहाँनिर कन्टिन्यू अझै गरिरहेको भए यो काहीँ न काहीँ गएर जेरो पनि हुन्थ्यो क्या। सो एफएक्सको भ्यालु काहीँ न काहीँ गएर हामी जेरो पनि भेटाउँथ्यौँ होला, तर हाम्रो स्टपिङ कन्डिसनले त्यो चाहिँ रोक्छ, एउटा इट्रेसनसम्म पुगेपछि रोकिए भन्छ। अर्को भनेको सिम्पल टु अन्डरस्ट्यान्ड, यो बुझ्नलाई अलिक सजिलो छ, अरू हुन्छ नि अरू प्रोसेस अरू मेथडहरूभन्दा यो चाहिँ हल्का सजिलो छ। अर्को छ नो निड फर डेरिभेटिभ्स। अब डेरिभेटिभ्सको निड कहाँ हुन्छ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। यसमा चाहिँ हामीले फङ्सनको डेरिभेटिभ निकालिराख्नु पर्दैन। सो त्यो चाहिँ एउटा एडभान्टेज भयो। नेक्स्ट भनेको डिसएडभान्टेजमा चाहिँ स्लो कन्भर्जेन्स। जस्तो हामीले यही क्वेसनमा पनि योवाला स्टपिङ क्राइटेरिया पुग्न पनि 11वटा इट्रेसन लाग्यो। सो 11चोटि अघिको प्रोसेस जुन थियो त्यो मैले रिपिट गर्नु पर्थ्यो। सो यसमा कन्भर्जेन्स त हुन्छ, ग्यारेन्टिड हुन्छ, तर स्लोली हुन्छ, ठिक छ। अर्को भनेको सिङ्गल रुट डिटेक्सन भनेको कुनै पनि फङ्सन जस्तो क्वाड्रेटिक फङ्सनको दुईवटा रुट छ भने, जस्तो म फिगरै बनाउँछु, जस्तो कुनै पनि क्वाड्रेटिक इक्वेसन यत्तिका, जस्तो कुनै पनि क्वाड्रेटिक इक्वेसन छ अरे जसले चाहिँ दुई ठाउँमा काट्छ, दुई ठाउँमा चाहिँ एक्स एक्सिसलाई काट्छ, यसको दुईवटा भ्यालु छ भने, र मैले इनिसियल गेस लिँदा जस्तो यो पोइन्ट र यो पोइन्ट लिएँ भने मलाई यही रुट मात्रै दिन्छ, र मैले गेस लिँदा यो पोइन्ट र यो पोइन्ट लिन सकेँ भने यही रुट मात्रै मैले पत्ता लगाउन सक्छु। सो दुईटै रुट पत्ता लगाउन चाहिँ मैले दुईचोटि गर्नु पऱ्यो, या त अब त्यो फाइन्ड गर्न पनि गाह्रो पर्छ। सो के हुँदो रहेछ त, सो मल्टिपल रुट भएको केसेसमा चाहिँ यसले सिङ्गल रुटलाई मात्रै डिटेक्ट गर्न हेल्प गर्छ। अर्को भनेको two initial guesses required. So guess पनि दुईवटा बनाउनु पऱ्यो, एउटा गेसले काम गर्दैन। अब नेक्स्ट मेथडमा हेर्दा न्युटन ऱ्याप्सनमा चाहिँ एउटा गेसले पनि काम गर्ने हुन्छ। सो यसमा चाहिँ हामीले इनिसियली पनि दुईवटा गेसेस फाइन्ड गर्नु पऱ्यो। सो त्यो चाहिँ एउटा डिसएडभान्टेज भयो। सो यति सँगसँगै हाम्रो बाइसेक्सन मेथड चाहिँ सकियो, एउटा इक्जाम्पल पनि गरियो। त्यो इक्जाम्पलको 11वटा इट्रेसन गरेर एकचोटि ट्राई गर्नु होला, त्यही प्र्याक्टिसले पुग्छ। अर्को भनेको अब यसमा ट्रान्सिडेन्टल इक्वेसन जुन त्यो हाम्रो कस या त लगहरूवाला इक्वेसन थियो त्यो मैले युज गरेको छैन, तर आफूले प्र्याक्टिस गर्न चाहिँ सकिन्छ है त। सेम मेथड हो, केही पनि फरक छैन। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.